नमस्कार। आज कवि भुपाल राईले लेख्नुभएको हरिनन्द र माटो कविता वाचन गर्न गइरहेको छु। यो कविता गद्यलयमा रहेको छ। कक्षा 12 को ऐच्छिक नेपालीमा समावेश गरिएको यो कविता सुरु हुन्छ। हरिनन्द निषेध गर्छ माटोलाई, हरिनन्द निषेध गर्छ माटोलाई, तर पूजा गर्छ मालिकलाई। ऊ बिना हावा, बिना पानी, बिना माटो फुलाउँछ फुल, माटो नछोई उमार्छ फसल, भर्छ भकारी र छुट्याउँछ माटोबाट राजभक्तिको फुल। माटोको बङ्करभित्र खडा गर्छ माटाकै महल। दुर्भाग्य, हरेक विकल्प छ माटोको उसँग, त्यसैले द्रोह गर्छ माटोसँग, त्यसैले द्रोह गर्छ माटोसँग, त्यसैले भेटी चढाउँछ आफैले शरण लिएको एक मुठी माटो नुवाकोटको दरबार। त्यसैले भेटी चढाउँछ आफैले शरण लिएको एक मुठी माटो नुवाकोटको दरबार। म माटो ढोक्छु त्यसैले म माली छु, ऊ माटो टेक्छ त्यसैले मालिक छ। म माटो ढोक्छु त्यसैले म माली छु, ऊ माटो टेक्छ त्यसैले ऊ मालिक छ। ऊ एक द्रोह उर्फ एक दारा, पुरा नाम हरिनन्द पोखरेल, ठेगाना खार्पा माझ किराँत खोटाङ, द्रोह वर्ष सन् 1973। हरिनन्द निषेध गर्छ माटोलाई, तर पूजा गर्छ मालिकलाई। ऊ बिना हावा बिना पानी फुलाउँछ फुल, माटो नछोई उमार्छ फसल, भर्छ भकारी र छुट्याउँछ माटोबाट राजभक्तिको फुल। माटोको बङ्करभित्र खडा गर्छ माटाकै महल। दुर्भाग्य, हरेक विकल्प छ माटोको उसँग, त्यसैले द्रोह गर्छ माटोसँग, त्यसैले भेटी चढाउँछ आफैले शरण लिएको एक मुठी माटो नुवाकोटको दरबार। म माटो ढोक्छु त्यसैले माली छु, ऊ माटो टेक्छ त्यसैले मालिक छ। म माटो ढोक्छु त्यसैले माली छु, ऊ माटो टेक्छ त्यसैले मालिक छ। ऊ एक द्रोह उर्फ एक दारा, पुरा नाम हरिनन्द पोखरेल, ठेगाना खार्पा माझ किराँत खोटाङ, द्रोह वर्ष सन् 1973। धन्यवाद।